देश की जय जय,
जनता की जय जय।
राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। सच्चिदानन्द भगवान को भक्तवत्सल भगवान को सूर्य भूमि अमेरिकी माता को हस् गुरुजी, हामी यसको दीप प्रज्वलन गर्छौँ।
जय हो। जय हो। जय हो।
पहिला चाहिँ हिमालजी त्यो बत्ती हालिदिनु होला। सबैजना बसिदिँदा पनि हुन्छ, एकछिन बसिदिनु सबैजना। पर जति पनि हुनुहुन्छ आमा बाबाहरू सबैजना अगाडि आउन सकिन्छ। आज प्रभुको असीम कृपा भएको छ, गुरुदेव हामी समक्षमा आइसक्नु भएको छ र दीप प्रज्वलित गर्ने कार्यक्रम भइरहेको छ। शुभं करोति कल्याणम् आरोग्यं सुख सम्पदा भगवत भक्तिलाभाय दीपज्योति नमस्तुते, भगवत भक्तिलाभाय दीपज्योति नमस्तुते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति।
शान्ति ओम शान्ति भवतु भवतु
ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति
हरि ओम
ओम शान्ति।
शान्ति शान्ति। अलि पढिदिनु।
हरि ओम हरि ओम।
आनो भद्राः क्रतवो
वज्राः कृतभुजन्तु विश्वतो ददासु अपरीता सौद्वेदः देवानो यथा सतमृद्धि असन्न प्रायुर्वो रचितारु दिवे दिवे देवानं वज्रा सुमतिर्यजुतान् देवानागु सख्यमुपसेदिवं वयं देवान आयुः प्रतिरन्तु जीवसे।
मंगलम भगवान विष्णु मंगलम गरुडाध्वजा मंगलम पुण्डरीकाक्ष
भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष
काक्ष मङ्गलाय तनुहरि पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
मंगलाय तनोहरि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
सच्चिदानंद भगवान को श्रीमत् हंस समारंभां नाथयामुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्, अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्।
जय हो। रामां निम्ब भास्कर माध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। पर्यन्तं वन्दे गुरु परम्परा।
हस् गुरुजी, बसिदिनु।
जय हो।
सबैजनाले गुरुदेवलाई एकचोटि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग गुरु भाइ, गुरु प्रेमी सबैजना आउनुभएको छ। खिलेश्वरी अधिकारीजी पनि आउनुहुन्छ, गुरुमाता। हामीसँग गुरुभाइ हुनुहुन्छ विमल होमगाईजी हुनुहुन्छ, हामीसँग यहाँ गुरुभाइ पनि हुनुहुन्छ मनोज अधिकारीजी, हामीसँग गुरुमाता बहिनी पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकचोटि तालीले सम्मान गरिदिनु, स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू बस्नु बस्नु। प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बसो हृदयमा छचल्कियो भक्ति। अब उनकै समीपमा बसौँ बसौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। हेर्नु प्रभुले कत्रो ठुलो हामीलाई असीम कृपा गर्नुभएछ। ज्ञान भक्ति वैराग्य प्राप्त गर्न हामी जीवनमा दौडेका छौँ, अगाडि कुदेका छौँ। हो कि होइन हौ गाउँलेहरू? हो कि होइन? हो। तर पायौँ चाहिँ के? अब पायौँ चाहिँ के? What did we get? के पायौँ? कुरा त्यो हो। अब मलाई लाग्छ आज यहाँ जुन प्रसङ्ग हुन्छ यो प्रसङ्गमा।
कुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। श्री कृष्ण कन्हैयालाल की, सच्चिदानंद भगवान की। धेरै प्रसन्नताको अनुभव भइरहेको छ। अमेरिकाको यो ओहायो स्टेट को कोलम्बस सहरमध्ये यहाँ आएर हजुरहरू सबैसँग भेटघाट गर्ने र केही कुराहरू आदान प्रदान गर्ने अवसर प्राप्त भएको छ। विशेष गरेर यहाँ श्रीकृष्ण प्रणामी समाजद्वारा आयोजित सत्सङ्ग समारोहमा हिजो आउने अवसर प्राप्त भएको थियो। यहाँ उपस्थित हुनुहुन्छ अखिलेश्वरी दिदी र हिमालजी। उहाँहरूको टिमद्वारा आयोजित सत्सङ्ग समारोहमा हिजो सम्मिलित हुने अवसर प्राप्त भएको थियो र आज यसै क्रममा हिमालयन डे केयर यो एक संस्था जसले धेरै राम्रो कार्य गर्दै आएको रहेछ। यस संस्थामा सहभागी भएर विभिन्न स्थान भ्रमण साथमा समय समयमा धर्मका, भक्तिका, ज्ञानका कुराहरू श्रवण गर्दै आफ्नो जीवनलाई सफल बनाउने, आनन्दित बनाउने हजुरहरू प्रयत्नशील हुनुहुन्छ। धेरै आनन्दको अनुभव भयो। यस संस्थालाई अहिले जसले सुन्दर ढङ्गले सञ्चालन गर्दै आउनुभएको आदरणीय श्री काशी अधिकारीजी अनि अरू टिमका सबै सदस्यजनहरू अनि विशेष गरेर यहाँ उपस्थित मेरा आमा बुवा, लगभग त्यही नै उमेरका सबै म देखिरहेको छु। अनि कति त हजुरबुवाका उमेरका पनि हजुरआमाका उमेरका पनि म देख्दैछु। हजुरहरू सबै मेरा आमा बुवा र हजुरबा हजुरआमा सरी हुनुहुन्छ। हजुरहरू सबैलाई म प्रेमसँग प्रणाम गर्न चाहन्छु। प्रणाम, प्रणाम। एउटा 2 मिनटको सानो धुन हामी सबै मिलेर गाउँ है त, ताली बजाएर। हस्, सबै तयार हुनुहुन्छ नि? अहिले भर्खरै उहाँले राम्रो धुन गाउँदै हुनुहुन्थ्यो आदरणीय काशीजीले। अब हामी त्यसै गरी सबैले आँखा बन्द गरेर अनि हजुरहरूले जसलाई हृदयदेखि स्वीकार गर्नुहुन्छ उहाँलाई याद गरेर, नाम जे आए तापनि आफूलाई मनपर्ने स्वरूप, रुचिकर स्वरूपलाई ध्यान गरेर हामी 2 मिनट ध्यान गर्ने, मतलब धुन गाउने। हस्। राधे कृष्ण राधे श्याम राधे गोविन्द राधे कृष्ण राधे श्याम राधे गोविन्द राधे कृष्ण राधे श्याम राधे गोविन्द। लगाउनुहोस् त जोडसँग। राधे कृष्ण राधे श्याम राधे गोविन्द। कसैलाई नाच्न मन छ भने पनि नाच्दा हुन्छ है। राधे कृष्ण राधे श्याम राधे गोविन्द। सबैले हात उठाएर ताली बजाउँ त मसँगै।
राधे कृष्ण राधे श्याम राधे गोविन्द, राधे कृष्ण राधे श्याम राधे कृष्ण राधे श्याम राधे गोविन्द, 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 राधे कृष्ण हो राधे कृष्ण राधे श्याम राधे गोविन्द, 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 ओ राधे कृष्ण राधे श्याम राधे गोविन्द, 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 हो राधे कृष्ण राधे श्याम राधे गोविन्द, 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 राधे कृष्ण राधे श्याम। फास्ट ल। राधे कृष्ण राधे श्याम राधे गोविन्द, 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 राधे गोविन्द राधे गोविन्द, श्याम गोविन्द श्याम गोविन्द, राधे गोविन्द राधे गोविन्द राधे गोविन्द राधे गोविन्द। कृष्ण कन्हैया लाल की, सच्चिदानंद भगवान की, सच्चिदानंद गुरुदेव की जय। आज के आनंद की, सदगुरुदेव की प्रणाम। कृष्ण कन्हैया लाल की। एउटा सबै मिलेर जयकार लगाउँ कि त्यसपछि सुरु गरौँला है त। म धर्मको भन्छु हजुरहरू, जय हो भन्नुहोस् है। धर्मको, धर्मको, अब म अधर्मको भन्छु, हजुरहरू के भन्ने? नाश होस्। अधर्मको, अधर्मको, प्राणीहरूमा सद्भाव होस्, प्राणीहरूमा, प्राणीहरूमा, विश्वको, विश्वको। धन्यवाद। अब प्रवचन सुरु गरौँ। सबैभन्दा पहिला हामी सबैका आस्थाका आधार परब्रह्म परमात्मा, परम अस्तित्व, परम ईश्वर, अलग अलग जे नाम भने तापनि, जुन रूपको भजन गरे तापनि परमात्मा एउटै हुनुहुन्छ। हो, उहाँको चरणमा स्मरण गर्दै, वन्दन गर्दै, प्रणाम गर्दै, सद्गुरुदेवको चरणमा वन्दन गर्दै, माता पिताहरूको चरणमा वन्दन गर्दै हामी कार्यक्रम अगाडि बढाउँछौँ। आदरणीय भक्त समुदाय, धेरै आनन्दको अनुभव भयो हजुरहरूलाई दर्शन गरेर। अब केही धर्मका, केही ज्ञानका, केही भक्तिका हामी कुराहरू सुनौ। हजुरहरू सुन्दै आउनुभएको छ। अहिले भर्खरै आदरणीय काशीजीले उद्घोषण गर्दै गर्दा तीनटा मन्त्र, उपनिषदका तीनवटा मन्त्र उहाँले उद्घोष गर्नुभयो। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हामी यही तीनटा सूत्रलाई ध्यानमा राखेर यसकै सेरोफेरोमा हामी कुरा गर्नेछौँ। अब सबैभन्दा पहिला यहाँ जुन प्रकारको संस्थाले काम गर्दै गरेको छ त्यसको विषयमा पनि म केही भन्न चाहन्छु। हाम्रो वेदको मन्त्र छ, अतिथि देवो भव, आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव। बस यो सूत्रलाई चरितार्थ गर्ने काम यस संस्थाले गर्दै रहेछ। मलाई धेरै आनन्दको अनुभव भयो। आचार्य भनेको गुरु, गुरु देवता तुल्य। हामीले आफ्नो गुरुलाई देवता तुल्य मान्नुपर्छ, अतिथिलाई देवता तुल्य मान्नुपर्छ, माता पितालाई पनि देवता तुल्य मान्नुपर्छ। आज माता पिता प्रति समाजको उदासीनता देख्न हामी सक्दछौँ, अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा यहाँ माता पिताहरूलाई एकत्रित गराएर विभिन्न ज्ञान गुणका कुरा सुनाउने, विभिन्न स्थानमा लिएर जाने, ध्यान गराउने, एक्सर्साइज आदि गराउने, थेरापीहरू गराउने, उहाँहरूलाई शारीरिक र मानसिक स्वास्थ्य राम्रो गराउने, स्वस्थ गराउने कार्य जुन संस्थाले गर्दै आएको रहेछ, यस संस्थाका सबै सञ्चालनकर्ता, सबै पदाधिकारीहरूलाई सबैभन्दा पहिला म बहुत बहुत धन्यवाद दिन चाहन्छु। बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद। यही नै सबैभन्दा ठुलो सेवा हो। मानव सेवा माधव सेवा, मानवको सेवा नै माधवको सेवा हो। कति प्रसङ्गमा यस्तो देख्न सक्छौँ हामी, जीवित मूर्तिहरूको अवहेलना गरेर, हिँड्ने खाने बोल्ने मूर्तिहरूको अवहेलना गरेर मठ मन्दिर देवालय शिवालयतिर ज्यादा दौडिरहेको पनि हामी देख्न सक्छौँ। यसले कुनै अर्थ राख्दैन। यसको मतलब यो होइन कि मठ मन्दिर देवालय शिवालय आदिमा गएर भजन भक्ति पाठ परिक्रमा इत्यादि नगरौँ, होइन, गर्न आवश्यक छ। तर त्यसको साथसाथमा आफ्नो घरमा भएका वृद्ध आमा बुवाहरू, हजुरबुवा हजुर आमाहरू, समाज सोसाइटीका वृद्ध व्यक्तिहरू, अशक्त व्यक्तिहरू प्रति हाम्रो उदासीन भाव भयो भने मठ मन्दिरमा गएर मात्रै पूजा आराधना गर्दा केही पनि फलदायी नहुन सक्छ। त्यो हुनाले मलाई साँच्चै खुसी लाग्यो यहाँ आएर देख्दा मानव सेवा माधव सेवा यो चरितार्थ हुन गइरहेको रहेछ। साँच्चै हृदयपूर्वक हजुरहरूले यो कार्य गर्दै हुनुहुन्छ। अगाडि पनि यो अझै राम्रोसँग सञ्चालन हुँदै जाओस्, धेरैभन्दा धेरै बुवा आमाहरूले लाभ लिन सक्नुहोस्, यही मेरो शुभकामना रहनेछ। अब केही ज्ञानका कुरा गर्नुपर्दा ज्ञान नै मुक्ति हो भनेको छ शास्त्रमा नि। हामी सबैलाई मुक्ति पाउनु छ कि छैन? कस कसलाई पाउनु छ? हात उठाउनुहोस् त, कसलाई मुक्ति पाउनु छ? अच्छा, म हजुरहरूलाई सोध्छु, मुक्ति भनेको के हो? के होला मुक्ति भनेको के होला?
फेरि अर्को जीवन नपाउनु गुरुजी।
हो र? गुड। मुक्ति भनेको के हो भन्दा हामी व्यवहारमा पनि प्रयोग गर्छौँ नि, बस यो झन्झटबाट मुक्त भइयो, होइन? हामी प्रयोग गर्छौँ नि व्यवहारमा, होइन? के रहेछ त भन्दा कुनै पनि अप्रिय वस्तुबाट मुक्त हुनु। अब अप्रिय वस्तु के के हो थाहा छ? धन्यवाद बुवा, एकदम सही, कति राम्रो कुरा गर्नुभयो। मुक्त हुनु भनेको हो त्यही हो कि हजुर खोइ कता मैले देखिनँ नि आमा हजुरलाई। ए यता बहिनी, दिदी बहिनी हुनुहुँदो रहेछ हो। मनमा शान्ति लिनु मुक्ति है। हजुर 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 भनेर लाखौँ करोडौँ खर्च गरेर पनि आउन प्रयत्न गर्नुहुन्छ, होइन? किनभने अमेरिकामा सुख छ, सुविधा छ भनेर। अब हजुरहरू साँच्चै भन्नुहोस् त, अमेरिका अब आइयो, यहाँ बसोबास हामी गर्दैछौँ, यहाँ हामीलाई एकदमै सुख, एकदमै आनन्द, एकदमै शान्ति छ त? छ त?
त्यही चाहिँ हराएको छ गुरुदेव।
शान्ति चाहिँ हराएको छ।
हो। अब विचार गरौँ त, अब के चाहिँ रहेछ त आनन्द? हामी नेपालबाट यहाँ आयौँ, यहाँ आनन्द होला भनेर कतिपय व्यक्तिहरू अब कति आउन मन नभई नभई पनि आउनुभयो होला, होइन? कति आउन एकदम भित्रदेखि इच्छा राखेर आउनुभयो होला। अब कति व्यक्तिहरू आफ्नो सबै उहाँको सम्पत्ति बेचेर पनि अमेरिका चाहिँ जाने नै जाने भनेर कति प्रयत्न गर्दै हुनुहुन्छ। अब यहाँ आएर के शान्ति छ, आनन्द छ, सुख छ? छैन।
जहाँ आफू जन्मियो उत्पत्ति भयो त्यही नयाँ छ।
हो, अब यो म बिस्तार बिस्तार के भन्दै जान्छु भने,
यहाँ त दुई दिनको बास बस्नु मात्रै आएको।
एकदम सही भयो। अब आनन्द के भन्दा जुन अहिले छ भोलि पनि रहन्छ, अहिले जुन आनन्द मिल्दैछ त्यसमा कहिल्यै पनि क्षय नहोस्, नघटोस्, बढ्दै जाओस्, अभिवृद्धि हुँदै जाओस्, हो त्यो नै आनन्द।
जहाँ दुःख छैन, जहाँ दर्द छैन, जहाँ पीडा छैन, जहाँ तँ र मम छैन, ईर्ष्याको भावना छैन, द्वेषको भावना छैन, सबैप्रतिको सद्भाव छ, सबैप्रति सौहार्दको भावना छ, सबैजनाप्रति आत्मीयता छ र हिजो आज भोलि सदा एक समान एक रस, तर नयाँ नयाँ अनुभव जहाँ हुन्छ, तर दुःखको अनुभव हुँदैन, सुख नै सुख हुन्छ, आनन्द नै आनन्द हुन्छ। हो, त्यस्तो ठाउँ हामीलाई चाहिएको हो नि, होइन? हो, त्यो आनन्द। अब यहाँ भन्न त हामी भन्छौँ, केही एउटा मिठाई केही खायौँ भने, हामीले लड्डु एउटा खायौँ भने, अथवा हामीलाई के मनपर्छ, सेल मनपर्छ, खिर मनपर्छ, के मनपर्छ, त्यो हजुरहरूले कल्पना गर्नुहोस् है त। हामीलाई मनपर्ने, अतिशय मनपर्ने जुन मिठाई छ, भोजन छ, केही पनि हामीले खायौँ भने हामी के भन्छौँ? ओहो, आज त कति आनन्द आयो भन्छौँ नि, होइन? अब त्यो आनन्द कति बेर आउँछ त? एकछिन त हो, होइन? मुखमा रहन्जेल हो, गलाभित्र गइसकेपछि छैन। त्यो तितो भयो नि एउटै हो, गुलियो भयो नि एउटै हो, त्यसमा केही फेर छैन। भने त्यो आनन्द चाहिँ एकैछिन मात्रै आयो नि त। हो, त्यस्तो आनन्द चाहिँ सदाकाल रहोस् भन्ने हाम्रो कल्पना हो कि होइन? हाम्रो इच्छा त्यही हो नि, होइन? अब विचार गरौँ त, आनन्द हामीलाई कति चाहिँ आनन्द चाहिएको छ त भन्दा, आजभन्दा 20, 25, 30, 40 वर्ष पहिला हामीसँग जुन साधन सुविधा थियो त्योभन्दा अहिले हामीसँग कति ज्यादा भएको छ त? आजभन्दा 30-40 वर्ष पहिला जुन कल्पना पनि गरेको थिएनौँ हामीले, त्योभन्दा ज्यादा साधनको सुख छ नि हामीलाई, होइन अहिले? तर अहिले पनि हामी सुखी छौँ त? बस अब भयो, यति आनन्द भयो हुन्छ भनेका छौँ त हामीले? छैन। अझै पनि हजुर
म एउटा कुरा, सबै थोक प्राप्त छ अमेरिकामा, तर एउटा खुसी भन्ने छैन नि त।
हो, त्यही म भन्दैछु बुवा,
खुसी छैन, सबै थोक प्राप्त छ, खुसी छैन।
एकदम एकदम बुवा, यो अमेरिकामा मात्रै होइन, कहीँ पनि छैन,
यो खुसी कहाँ छ? खुसी
यो कहीँ पनि छैन। यो अमेरिकामा मात्रै होइन, हामी नेपालमा भएको भए अब यहाँ त साधन छ कमसेकम, नेपालतिर अन्यत्र अरू देशमा हामी भएका भए त्यो साधनको लागि पनि हामी तडपिरहेका हुन्थ्यौँ नि। हामीसँग यो साधन भएको भए हामी सुखी हुन्थ्यौँ, यो साधन भएको भए हामी आनन्दित हुन्थ्यौँ भन्ने त्यो कल्पना हामीलाई चलिरहन्थ्यो। यहाँ त्यो साधनको सुविधा भयो, तर पनि हामी सुखी त छैनौँ। अझै चाहियो, अझै चाहियो, अझै चाहियो। पैदल हिँड्ने व्यक्ति
खुसी मात्रै भयो।
हो, हुन्छ बुवा, हुन्छ, यो एकदम हुन्छ, म यसलाई खुलाउँछु हस्। अब पैदल हिँड्ने व्यक्ति के सोध्छ भन्दा, साइकल मलाई भयो भने मलाई आनन्द मिल्थ्यो भन्छ है। पैदल हिँडेर धेरै पर काम गर्न जाने, मजदुरी गर्ने मान्छेले के सोध्छ, एउटा साइकल भयो भने मलाई कति आनन्द मिल्थ्यो, कति सुखी हुन्थे भन्छ। अब साइकल आयो, प्रभु कृपाले उसलाई साइकल मिल्यो। अब साइकल मिल्ने बित्तिकै दुई चार दिन त यति आनन्दको अनुभव हुन्छ उसलाई, धेरै प्रसन्न हुन्छ। तर दुई चार दिन पछि फेरि उसको कल्पना बढ्छ, हेर यो साइकलमा त पेडल गोडाले चलाउनु पर्छ, गोडा पनि थाक्छ, घामले पनि पोल्छ, पानीमा पनि भिज्नुपर्छ साइकलमा, यो साइकलले भएन, यो यत्रो थकाइ लाग्छ, धेरै टाढा जान सकिँदैन, एउटा मोटरसाइकल भए खुर्रकै पैडल पनि चलाउनु परेन, एक्सिलेटर दबाउँदा भइहाल्यो, सरर पुगिहालिन्छ भनेर मोटरसाइकल कल्पना गर्छ कि गर्दैन? गर्छ। अब मोटरसाइकल पनि आयो प्रभु कृपाले, मोटरसाइकल उसलाई प्राप्त भयो। अब मोटरसाइकलमा त्यही कल्पना गर्छ, ल भएन, घाम पानीबाट रुझ्नु पर्ने, भिज्नु पर्ने, है कति गाह्रो हुन्छ, हावा पनि लाग्छ, घाम पनि लाग्छ, पानीले पनि भिजाउँछ, यो भएन। अब कमसेकम सानै भए पनि एउटा कार भयो भने त मलाई कति खुसी मिल्थ्यो, कति आनन्दित हुन्थे भनेर कारको कल्पना गर्छ कि गर्दैन त्यो व्यक्तिले? गर्छ नि है। अब कार पनि आयो, एउटा गाडी पनि आयो, सानै भए पनि गाडी आयो। अब घामले पोल्दैन, पानीले पनि भिजाउँदैन, हावाले पनि केही डिस्टर्ब गर्दैन, तर त्यो कार चलाउँदै हिँड्दा आफ्नो सामने आफ्नोभन्दा ठुलो गाडी कसैको आयो भने धिक्कार होस्, यत्रो गाडी मेरो भएको भए भनेर त्यो गाडीतर्फ ध्यान गइहाल्छ उसको है।
अझै महँगो गाडी चाहियो उसलाई, राम्रो गाडी बाहिरबाट देख्न पनि भित्र लग्जरियस सबै चाहियो। अब प्रभु कृपाले त्यो पनि प्राप्त भयो। अब त्यसमा चढ्दै कहाँ कहाँ बिजनेस व्यापारमा जान्छ है, जाँदै आउँदै जाँदै आउँदै गर्दाखेरि अब उसलाई के हुन्छ, हेर यो लाइटहरूले डिस्टर्ब गर्छ, ट्राफिक नियम पालन गर्नुपर्ने, यो सारा झन्झट, कति घुमेर जानुपर्ने, यहाँबाट सिकागो जानु पर्यो भने कति घन्टा लाग्छ, न्युयोर्क जानु पर्यो भने कति घन्टा लाग्छ, नेपाल जानु पर्यो भने त गाडी यसमा हुँदै हुँदैन, बरु एउटा हेलिकप्टर भए पनि त हुन्थ्यो नि भन्छ नि होइन। त्यो क्षमता बढ्दै गएपछि हेलिकप्टरको उसले कुरा चाहना राख्न थाल्छ। त्यो पनि कदाच प्राप्त भयो भने त्यतिले पुग्दैन, आफ्नै जेट चाहियो उसलाई, आफ्नै प्लेन चाहियो। कतिसँग छ नि पर्सनल प्लेनहरू पनि कतिसँग छ। अब हेर्नुहोस् त, अब पर्सनल प्लेन जोसँग छ के उस आनन्दित छ त? छैन। उसलाई पनि आनन्द छैन प्रभु, त्यसलाई पनि केही न केही कमी भइरहेको हुन्छ। आजको सबैभन्दा रिचेस्ट पर्सन को हो यहाँ वर्ल्डको? बिल गेट्स है। अब विचार गरौँ त, बिल गेट्सलाई के परमानन्द होला र? छैन। बिल गेट्सले पनि के गर्छ अरे थाहा छ? उसको जीवनी मैले पढेको थिएँ। जतिसुकै व्यस्त भए पनि, जतिसुकै बिजी सेड्युल भए पनि उसले बिहान 1 घन्टा र बेलुका 1 घन्टा चाहिँ मेडिटेसन गर्छ रे नै बिल गेट्सले। सबै छ संसारका यावत पदार्थ, पैसाको कमी छैन, गाडी बङ्गलाको कमी छैन, मान सम्मानको कमी छैन, विश्वभरि घुम्ने व्यक्ति, उसलाई केही जातको कमी छैन। संसारका हरेक पदार्थ पूर्ण मात्रामा उसँग छ, तर पनि उसलाई केही न केही कमी भइरहेको छ, केही न केही कमीले सताइरहेको छ। हो, त्यो कमी चाहिँ केले पुरा गर्छ रे भन्दा ध्यानले पुरा गर्छ। ध्यानको माध्यमले प्रभुको दर्शन हुन्छ, आत्माको अनुभव हुन्छ, परमात्माको अनुभव हुन्छ। हो, आत्मा र परमात्माको अनुभव हुन थाल्यो भने हो त्यसमा नै आनन्द छ, त्यसमा नै परमानन्द छ, त्योभन्दा अरू केही पनि आनन्द दिने पदार्थ छँदै छैन दुनियाँमा भनेर बिल गेट्सले पनि आफ्नो किताबमा लेखेको मैले पढेको छु। भनेपछि अब विचार गरौँ त, के रहेछ आनन्द? आनन्द भनेको परमात्मा, परब्रह्म परमात्मा, परमेश्वर, गड जे भने पनि, चाहे अल्लाह भनौँ, चाहे खुदा भनौँ, चाहे गड भनौँ, चाहे ईश्वर भनौँ, चाहे परमेश्वर भनौँ, चाहे कृष्ण भनौँ, चाहे राम भनौँ, चाहे शिव भनौँ, सबै सत्य एउटै हो। एकम सत विप्रा बहुधा वदन्ति। सत्य त एउटै छ, तर विद्वानहरूले देश काल परिस्थिति भेष भाषा अनुरूप सम्झाउने प्रयत्न गर्दा नामहरू अलग अलग भए, तर वास्तविक तत्त्व त एउटै हो। हामी कसैले रामलाई मान्छौँ, कसैले शिवलाई मान्छौँ, कसैले कृष्णलाई मान्छौँ, कसैले मातालाई मान्छौँ, कसैले गडलाई मान्छौँ, कसैले खुदालाई मान्छौँ, के फरक पर्यो र? अस्तित्व त एउटै हो, अस्तित्व एउटै नै हो। अब ट्याङ्की एउटै छ, तर ट्याङ्कीबाट धाराहरू अलग अलग भएर कुनै धारो बाथरुममा पनि छ, कुनै किचनमा पनि छ, छ कि छैन? अलग अलग। पानी त एउटै ट्याङ्कीको हो नि। अब त्यसमा सबैले झगडा गर्न थाल्यो भने हुन्छ र? हुँदैन। त्यो हुनाले हो त्यस्तो परमात्मा एउटै हो भनेर श्रीकृष्ण प्रणामी सम्प्रदायमा दोस्रो गुरुजी हुनुभयो प्राणनाथजी महाराज। उहाँले एउटा राम्रो चौपाई भन्नुभएको छ, जुदे जुदे नाम नामे गावही, जुदे जुदे भेख अनेक, जिन कोई झगडो आप में धनी सबों का एक। मतलब परमात्मा का अलग अलग नामले व्याख्या सबैले गर्छन्, अलग अलग नामले वर्णन भएको छ, व्याख्या भएको छ। जुदे जुदे नामे गावही, परम शक्ति परमात्माको कार्य अनुरूप भक्तहरूले नाम गर्छन्, कार्य अनुरूप स्वरूप अनुरूप नामाभिधान गर्छन्। तर हामी सबैले झगडा गर्नुपर्ने कुनै आवश्यकता छैन, परमात्मा त एउटै हुन्।
जिन कोई झगडो आप में धनी सबों का एक। जस्तो एउटा घरमा एक माता पिताबाट 6-7 जना 8 जना नानी बाल बालिकाहरूको जन्म हुन्छ। जन्म एउटै माता पिताबाट, तर ती नानी साना हुँदाखेरि आपसमा झगडा गर्छन् कि गर्दैनन्? उहाँ त मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ भनेर आपसमा झगडा गर्छन् कि गर्दैनन्? हो, अब सबैले झगडा गरिरहेका छन्। वास्तवमा त्यो अन्जान अज्ञान भएर हो नि, होइन? ज्ञान हुने बित्तिकै ठुलो भएपछि कसैले झगडा गर्छ त? ए हामी सबैको माता पिता त एउटै पो हुनुहुँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन ज्ञान भएपछि? हो, त्यस्तै जबसम्म हामी झगडा गर्छौँ मान्नु कि हामी अज्ञानी हो। अब झगडा मेटियो, राम भन्दा पनि ठिक छ, कृष्ण भन्दा पनि ठिक छ, गड भन्दा नि ठिक छ, अल्लाह भन्दा नि ठिक छ, परमेश्वर भन्दा नि ठिक छ, सबै नाममा केही पनि हामीलाई आपत्ति भएन र परम अस्तित्वसँग आस्था भयो, आत्मा र परमात्माको ज्ञान हुन थाल्यो भने अनि जान्नु हामी ज्ञानी भयौँ, हामी भक्त भयौँ भन्ने जान्नु है। हामीले पहिला पढेका थियौँ नि सानो हुँदाखेरि, 5 जना प्रज्ञाचक्षु ब्लाइन्ड व्यक्तिहरू 5 जना हाथी हेर्न भनेर गए अरे, होइन? पढेका हो नि हामीले, होइन? एकजना गुरुले लिएर गए हाथी देखाउन भनेर। अब देख्न त सक्दैन, हातले छामेर अनुभव गर्नु पर्यो। एउटाको हातमा पुच्छर आएछ, पुच्छर आउने बित्तिकै उसले के भन्यो, यी कति ठुलो डोरी जस्तो पो हुँदो रहेछ है हाथी भन्दो रहेछ, होइन? अब अर्कोको हातमा के आयो, कान आयो, कहाँको डोरी जस्तो हुने, यो त नाङ्लो जस्तो हुँदो रहेछ हाथी भनेर अर्को कराउन थाल्यो। अर्कोको हातले के छाम्न थालेको थियो, हाथीको पेट शरीरमा हात लागेको थियो। उसले भन्यो न डोरी जस्तो न नाङ्लो जस्तो, हाथी त भित्ता जस्तो हुन्छ, कहाँको डोरी र नाङ्लो जस्तो। एउटाले सुँड समातेछ, उसले भन्न थाल्यो तिमीहरू तीनजनाकै कुरा गलत हो, कुरा सही के हो भन्दा हाथी त केराको थम्बा जस्तो पो हुँदो रहेछ भन्दो रहेछ। अर्कोले गोडा समातेछ, गोडा समात्ने बित्तिकै के भन्दा तिमीहरू चारजनै झुठा हौ, वास्तवमा हाथी त थाम जस्तो हुँदो रहेछ भनेर आपसमा पाँचैजना झगडा गर्न थाले। एकजनाले डोरी जस्तो, अर्कोले नाङ्लो जस्तो, अर्कोले केराको थम्बा जस्तो, अर्कोले भित्ता जस्तो, अर्कोले थाम जस्तो। अब गुरुजी पर बसेर हेरिरहनु भएको थियो। एकछिन त झगडा गर्न दिनुभयो, किनभने एकैचोटि गएर सम्झायो भने सम्झिँदैन, फेरि एकछिन झगडा भयो भने अब जान्ने उत्सुकता हुन्छ नि, ए के चाहिँ हो त, मलाई जुन अनुभव भएको छ अर्कोलाई अर्कै अनुभव भइरहेको छ, उसले अर्कै तर्क गरिरहेको छ। गुरुजीले सबैको कुरा सुनेर एकछिन पछि गएर ए बाबु एकछिन शान्ति राख, मेरो कुरा सुन भन्नुभएछ। अनि सम्झाउनु भएछ तिमी सबैको कुरा सही हो, हाथी डोरी जस्तो पनि हो, हाथी नाङ्लो जस्तो पनि हो, हाथी भित्ता जस्तो पनि हो, हाथी केराको थम्बा जस्तो पनि हो र थाम जस्तो पनि हो, सबैको कुरा सही हो भन्दा अब अझै पाँचजना झगडा गर्न थालेछन् गुरुजीसँग पनि। होइन गुरुजी, हामी त विवाद गर्दै थियौँ, अझै हजुरले विवादलाई चर्काइदिने काम गर्नुभयो, कसरी हुन्छ सबै यस्तो खालको हाथी कसरी हुन्छ भन्दा अब सुन है त, तिमीहरूले एक एकवटा अङ्ग मात्रै समात्यो, अर्कोतर्फ जाने प्रयत्नै गरेनौ नि त। ल अब जसले पुच्छर समात्यो उसको हात समातेर कान समात्न लगाउनु भएछ, कान छाम्न लगाउनु भएछ। जसले कान छामिरहेको थियो, समातिरहेको थियो, उसलाई पुच्छर समात्न लगाउनु भयो। यसरी पालै पालो फेरि शरीरमा, फेरि सुँडमा, फेरि खुट्टा समात्न सबै लगाएपछि सबैलाई अनुभव भयो, एहे म त डोरीको नाममा हात्ती डोरी जस्तो भएर झगडा गरिरहेको थिएँ, होइन रहेछ, कान जस्तो पनि रहेछ, भित्ता जस्तो पनि रहेछ, केराको थम्बा जस्तो पनि रहेछ, अनि खुट्टा जस्तो पनि रहेछ, मतलब थाम जस्तो पनि रहेछ भनेर उसले बुझ्यो। एक एकजनालाई त्यसै गर्दाखेरि सबैको थाहा भइहाल्यो, ए व्यर्थमा हामी झगडा गरिरहेका रहेछौँ, व्यर्थमा लडाइँ युद्ध, यो त अज्ञानताको कारण रहेछ। एउटा तत्त्वलाई समात्दाखेरि यस्तो भएको रहेछ, यो सम्पूर्ण अङ्गको सामूहिक रूप नै हाथी रहेछ, यो झगडा त अज्ञानको द्योतक मात्र हो भनेर सबैलाई ज्ञान भएछ। अब गुरुजीले सोध्नुभयो, ल भन त हाथी भनेको के रहेछ? सबैले भने गुरुजी हामी सबैले जुन जुन अङ्ग समातेका थियौँ हो त्यो सबै अङ्गको सामूहिक रूप सबै मिलेर नै हाथी हुँदो रहेछ, मात्र एउटा अङ्गले त केही पनि हुने रहेनछ, सबै अङ्गको सामूहिक रूप नै हाथी रहेछ गुरुजी भन्दा स्याबास, अब ज्ञान भयो भनेर गुरुजीले सबैलाई स्याबासी दिनुभएछ। हामीले यो कथा पहिले नै सुनेका होला नि, होइन? सुनेका थियौँ? थिएन? ए ल राम्रो भएछ। अब सुन्यो नि, अब सबैलाई यही कथा सुनाउनु पर्छ। हस्, सबैलाई यही कथा सुनाउने। अनि झगडा छ त? छैन नि, केही झगडा छैन। परमात्माले कहिले अलिकति सावला स्वरूप धारण गर्नुभयो, त्यो स्वरूपलाई कृष्ण भने। कहिले परमात्माले गौर स्वरूप धारण गर्नुभयो, त्यो स्वरूपलाई राम भने। कहिले परमात्माले सृष्टि रचनाको कार्य गर्नुभयो, उहाँलाई ब्रह्मा भने। सृष्टिको पालन गर्न थाल्नुभयो, त्यही स्वरूपलाई नै विष्णु भने। सृष्टिको संहार गर्ने स्वरूपलाई नै शिव भने। वास्तविक तत्त्व त एउटै हो, त्यसमा कुनै पनि झगडा गर्नुपर्ने आवश्यकता छैन। भनेपछि अब हेर्नुहोस् त, कति राम्रो शुद्ध व्याख्या छ शास्त्रमा, तर शास्त्रको राम्रो मन्थन नगर्नाले, चिन्तन नगर्नाले हामी कति आपसी द्वेष, आपसी ईर्ष्या हामी गर्छौँ भक्त भएर पनि। यसको कुनै आवश्यकता छ त? छैन। अब अघिनको सूत्र असतोमा सद्गमय, शास्त्रले के भनेको छ भन्दा असत्यबाट तिमी सत्यतर्फ जाऊ भनेको छ। के हो? असत्यबाट सत्यतर्फ। किन भन्दा असत्य नै दुःख र दर्द पीडा दिने काम गर्छ असत्यले, सत्यले आनन्द दिने काम गर्छ, सुख दिने काम गर्छ, शान्ति दिने काम गर्छ। सत्यमा नै सुख छ, सत्यमा नै आनन्द छ। सुख र आनन्द शान्ति सबै केमा छ? सत्यमा छ। अब सत्य भनेको के हो? हमेसा जुन चिज रहन्छ त्यो नै सत्य हो। आजभन्दा लाखौं करोडौं वर्ष पहिला पनि जुन थियो, अहिले पनि जुन छ र भोलि पनि जुन रहन्छ त्यो नै सत्य हो। हो, यस्तो सत्यतर्फ हामीले जानु पर्यो। कहाँबाट भन्दा असत्यबाट। असत्य भनेको संसार, असत्य भनेको शरीर। हेर्नुहोस् त, हाम्रो शरीर बालक थियो, सानो हुँदाखेरि जन्मिँदाखेरि कति कोमल थियो, हुर्किँदा हुर्किँदै बढ्दै गयो, कति राम्रो कलकलाउँदो हाम्रो शरीर थियो नि, हैन, अनुहार। अब बिस्तारै बिस्तारै युवावस्था ढल्किँदै गयो, वृद्धावस्था आउँदै गयो, अनुहार सबै चाउरी हुँदै गयो। पहिला कति राम्रो अनुहार, अब है हुन त सबैलाई वृद्धावस्थामा पनि आफ्नो अनुहार त राम्रै लाग्छ होला है, होइन त?
कुचिरहेछ त के राम्रो।
है। तर त्यो दिनदिनै हेर्दाखेरि आफ्नो शरीर राम्रो लागे, अनुहार राम्रो लागे मात्रै हो। एकैचोटि 40-50 वर्षपछि एकैचोटि ऐना हेऱ्यो भने त तर्सिन्छ होला आफ्नो अनुहार देखेर है, विचित्र लाग्छ नि। जवानी अवस्थामा विचार गर्नुहोस् त, 20, 22, 25 वर्षको उमेरमा एकैचोटि ऐना हेरेको, अब एकैचोटि 80 वर्षमा कसैले ऐना देखाइदियो भने म नै होइन कि भनेर तर्सिहाल्छ नि है। तर त्यो दिनदिनै हेर्दा चाहिँ आफ्नो अनुहार राम्रो लाग्छ होला, ठिकै छ। ए शरीरे यो जन्मिने, यो मर्ने, यो सबै देखिने त यो शरीर हो, तर आत्मा अजर हो, अमर हो, नित्य हो, शाश्वत हो। यस्तो यो म परम चैतन्य स्वरूप आत्मा रहेछु। मेरो आत्मा परमात्माको चरणमा अब विलीन हुन्छ। यो शरीर त मर्छ, आत्मा परमात्माको धाममा जान्छ, महामिलन हुन्छ, महोत्सव मनाउँछु म, उत्सव मनाउँछु परमात्माको धाममा गएर। त्यो भएर मलाई केही चिन्ता छैन। सातै दिनमा भनेपछि त्यो ललक, त्यो जिज्ञासा, त्यो प्यास, त्यो तिर्खा, त्यो भोक लाग्नु पर्यो पहिला नि। मुख मुक्त हुनको लागि, भक्ति गर्नको लागि सातै दिनमा हाम्रो पनि मोक्ष हुन सक्छ। त्यो हुनाले बस हजुरहरूसँग आएर केही समय, मभन्दा हजुरहरू ज्ञानी हुनुहुन्छ, मभन्दा अनुभवी हुनुहुन्छ, अहिले केही कुराहरू आदान प्रदान गर्ने अवसर प्राप्त भयो। हजुरहरू सबैले मलाई आशीर्वाद दिनुहोला, धेरै धेरै आशीर्वाद दिनुहोला। हजुरहरू जस्तै धेरै भक्तजनहरूसँग यसै गरी गएर ज्ञानका चर्चाहरू गर्न सकियोस्। मभन्दा धेरै अनुभवी हुनुहुन्छ, ज्ञानीहरू हुनुहुन्छ हजुरहरू, तर पनि ध्यानसँग, शान्तिसँग, कति निष्ठासँग, प्रेमसँग सुनिदिनु भयो। आफ्नो छोरो जस्तो मानेर, आफ्नो नाति जस्तो मानेर मलाई धेरै माया गर्नु हुँदो रहेछ भन्ने थाहा भयो। अब यसै गरी फेरि भेटघाट गरौँला जबसम्म संसारमा रहन्छ। बस हाम्रो आहार शुद्ध राखौँ। आहार शुद्ध भयो भने विचार शुद्ध हुन्छ, विचार शुद्ध भयो भने जीवन शुद्ध हुन्छ, जीवन शुद्ध भयो भने प्रभुको चरणमा पुग्न कुनै समय लाग्दैन। यति भन्दै हजुरहरू सबैमाथि परब्रह्म परमात्माको असीम कृपा, अनन्त कृपा भइरहोस्। शरीरमा दुःख आउँछ, पीडा आउँछ, दर्द आउँछ, तर यति ज्ञान राखौँ, शरीर त एक दिन छुट्ने हो, म शरीर होइन, म आत्मा हो, म परमात्माको अंश हो। बस यो ध्यान राख्यो भने परमात्माको जुन स्वरूप हजुरलाई ठिक लाग्छ, रामको रूपमा ठिक लाग्छ रामलाई भज्नुहोस्, कृष्णको रूपमा ठिक लाग्छ कृष्णलाई भज्नुहोस्, परमेश्वरको रूपमा ठिक लाग्छ उहाँलाई भज्नुहोस्। कसैले गड भन्नुहोस्, कसैले खुदा भन्नुहोस्, कसैले अल्लाह भन्नुहोस्, कुनै आपत्ति छैन, तर भज्नुहोस् र आफ्नो जीवन पवित्र बनाउनुहोस्, जीवनलाई सात्विक बनाउनुहोस्, जीवनलाई सेवामय बनाउनुहोस्, भक्तिमय बनाउनुहोस्। धेरै संसारमा रुमल्लिएर बस्ने आवश्यकता छैन। घर परिवार जे जस्तो छ तटस्थ भावले हेर्ने, साक्षी भावले हेर्ने। हामी दुई दिनका नाता रिस्ता हो, छोरा छोरी, पुत्र, परिवार, धन सम्पत्ति, गाडी बाडी, मकान दुकान जे भने पनि यो यात्रामा केही समयको लागि परिचय भएका नाताहरू मात्रै हुन्। असली नाता त परमात्मासँग छ। बस यही ज्ञान, यही ध्यान राख्दै हामीले जीवन यापन गरौँ। धेरै आनन्द भयो हजुरहरूसँग केही समय बिताउन पाउँदा। यसै गरी समय प्राप्त हुँदै रहोस्, परमात्माको सबैमाथि कृपा होस्। यही भन्दै मेरा वक्तव्यहरूलाई यहीँ पूर्ण गराउन चाहन्छु। आयोजक परिवार काशीजी अनि हिमालजी, अखिलेश्वरी दिदी अनि यहाँ जो जो टिम हुनुहुन्छ, उहाँ बुवा पनि हुनुहुन्छ, को को हुनुहुन्छ, हाम्रो क्यामेरा लाइभ गर्दै हुनुहुन्छ उहाँ धनञ्जयजी, कति राम्रो नाम रहेछ सबै।
धनञ्जयजी, धनञ्जयजी।
अनि विशेष गरेर हजुरहरूले कति मायाले, प्रेमले हाँस्दै, रमाउँदै, खिलखिलाउँदै मलाई सुनिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवादको साथमा प्रणाम, प्रणाम।
सद्गुरुदेव भगवान की।